आजको क्लास सुरु हुन्छ। अब आज हामी फेरि यही जर्नल भौचरलाई नै विशेष ध्यान दिनेछौँ। यसमा चाहिँ हामी तीन किसिमका जर्नल भौचर पढ्नेछौँ। तिनै किसिमका जर्नल भौचरको विषयमा त आज डिस्कस गरि नसकिएला, तैपनि जे जति सकिन्छ त्यति हेर्नेछौँ। तीन किसिमका जर्नल भौचरमा चाहिँ हाम्रो फर्स्टमा रहेको छ जेनरल जर्नल भौचर। यसलाई चाहिँ हामी सिम्पल जर्नल भौचर पनि भन्ने गर्छौँ, एक्सपेन्डिचर जर्नल भौचर पनि भन्ने गर्छौँ है। यसको नाम चाहिँ जेनरल हो। सामान्यतया खर्च, कुनै किसिमको खर्च गरिन्छ भने त्यो खर्च गर्नको लागि बनाएको जर्नल भौचरलाई चाहिँ हामी जेनरल जर्नल भौचर भन्ने गर्छौँ। अर्को छ एडभान्स भन्ने छ। एडभान्स जर्नल भौचर भनेको खर्च हुनुभन्दा अगाडि कुनै किसिमको पेमेन्ट हामी गर्दैछौँ भने त्यसलाई एडभान्स। र यो एक र नम्बर र दुई नम्बरभन्दा बाहेकका अन्य कुनै किसिमका एक ट्रान्जेक्सनहरू हुन्छन् भने त्यसको लागि चाहिँ हामी मेसेलिनियस भन्ने गर्छौँ त्यस्तो किसिमको जर्नल भौचरलाई चाहिँ। त्यस्तै जर्नल भौचर जम्मा तीन किसिमका अघि पनि मैले भनिसकेँ। फर्स्टमा चाहिँ general journal voucher which is prepare to record payment of expenditure after purchase भनेको छ। पर्चेज गरिसकेपछि कुनै किसिमको पेमेन्ट गरिन्छ र त्यसको लागि जर्नल भौचर बनाइन्छ भने त्यसलाई जेनरल भौचर। यो कुरा मैले पहिलाको क्लासमा पनि भनिसकेको थिएँ। अर्को छ advance journal voucher. Advance journal voucher भनेको चाहिँ यदि वस्तु अथवा सामान पाउनुभन्दा अगाडि नै कुनै किसिमको पेमेन्ट गरिन्छ भने त्यसलाई चाहिँ एडभान्स जर्नल भौचर भनिन्छ। यो एडभान्स जर्नल भौचर चाहिँ दुईचोटि प्रिपेयर गर्नुपर्छ, टु टाइम्स भनेको छ। एउटा चाहिँ एडभान्स गिभिङ टाइम अरे, अनि अर्को चाहिँ एडभान्स क्लियरिङ टाइम, दुईचोटि गर्नुपर्ने हुन्छ। अहिले हामी त्यसको बारेमा पनि पढ्नेछौँ। र miscellaneous journal voucher, miscellaneous journal voucher भनेको चाहिँ यो दुईटा भन्दा बाहेकका अन्य सम्पूर्ण ट्रान्जेक्सन, जस्तै ती ट्रान्जेक्सनहरूमा चाहिँ के के पर्छन् भन्दाखेरि बजेट रिलिजसँग सम्बन्धित, पिटी क्यासबुकसँग सम्बन्धित, बजेट ट्रान्सफरसँग सम्बन्धित, अपरेटिङ अन्य एक्सपेन्सेससँग सम्बन्धित छन् भने, स्यालेरी एक्सपेन्डिचरसँग सम्बन्धित छन् भने त्यसलाई चाहिँ हामी भन्ने गर्छौँ, त्यसलाई चाहिँ हामी मिसेलिनियस जर्नल भौचरमा राखेका छौँ। जर्नल भौचरको खास फर्मेट चाहिँ यो हुने गर्छ, जसमा पहिलो नम्बरमा दिएको छ त्यहाँ चाहिँ सिरियल नम्बर भनेको छ, त्यस्तै बजेट हेड नम्बर जुन हामीले याद गर्नुपर्ने हुन्छ, प्रोग्राम कोड भनेको छ, यो यही सालदेखि नै चेन्ज भएको, पार्टिकुलर्स हामीले डेबिट क्रेडिट लेख्ने कुरा यहाँ आयो, एलएफ भयो, अनि यहाँ सोर्सेस भनेको छ, सोर्सेसमा विभिन्न किसिमका अरू कुराहरू पनि दिएको छ, डेबिट अमाउन्ट र क्रेडिट अमाउन्ट। हामीलाई जर्नल भौचर यो कारणले पनि गाह्रो पर्छ कि हुन्छ कि यति धेरै 11वटा कोलम छन्, यो कहाँ कहाँ के के राख्ने के के राख्ने, त्यसलाई चिन्ता लिनु पर्दैन। यो चाहिँ गभर्मेन्टको रुल अनुसार एजिएफ नम्बर 203 अन्तर्गत हामी प्रिपेयर गर्छौँ। अब यो धेरैवटा कोलम देखेर तपाईँहरू तर्सिराख्नु भएको छ भने त्यसलाई नतर्सिनु होला। हाम्रो जुन यो प्रोग्राम कोड भनेको छ अनि सोर्सेसमा आएको यी चारवटा level, budget bearer organization, types र पेमेन्ट सिस्टम, यसलाई चाहिँ हामी बिर्सिदिन्छौँ। बिर्सिदिन्छु भन्नाले लेख्नु पर्दैन भन्ने कुरा होइन, हामीले प्र्याक्टिस गर्दा यसको आवश्यकता छैन। एक्जाममा तपाईँलाई यो फर्मेट किन्न पाइहालिन्छ। तपाईँले लेख्ने भनेको बजेट हेड नम्बरमा लेख्नुहुन्छ, पार्टिकुलर्समा लेख्नुहुन्छ, यसमा लेख्नुहुन्छ है, त्यस पछाडि यसमा लेख्नुहुन्छ, त्यस्तै एलएफ पनि परेन, डेबिट अमाउन्टमा लेख्नुहुन्छ, क्रेडिट अमाउन्टमा लेख्नुहुन्छ। यति चारवटा कोलम मात्रै हो हामीलाई चाहिने, अरू कोलमसँग कुनै सम्बन्ध नै छैन। हामीले प्र्याक्टिस गर्न मात्रै पार्टिकुलर्सलाई मात्रै प्र्याक्टिस गरे पनि हुन्छ है। हामीले जान्नुपर्ने त डेबिट र क्रेडिट मात्रै हो। यी कोलमहरू हटाइसकेपछि अब हाम्रो कस्तो हुने भयो त भन्दा यस्तो हुने भयो हाम्रो फर्मेट। अब अघि मैले भने जस्तै गरी हामीसँग 1 2 3 4 5 6वटा छ, त्यसमा पनि एलएफको कामै छैन हामीलाई। सिरियल नम्बरमा सिरियल नम्बर लेख्ने हो, 1 2 3 4 लेख्दै जान्छौँ। बजेट हेड नम्बरमा सम्बन्धित खर्च शीर्षक लेख्ने हो, के डेबिट भएको के क्रेडिट भएको यसमा लेख्छौँ र डेबिट अमाउन्ट र क्रेडिट अमाउन्ट हामी यसमा लेख्ने गर्छौँ। हामी हेरौँ तीन किसिमका जर्नल हुन्छन् भनेको चाहिँ मैले सिम्पल जर्नल अथवा एक्सपेन्डिचर भनेको छु। यसलाई कसरी बनाउने त भन्दाखेरि एउटा क्वेसन, यहाँ दुईटा क्वेसन मैले प्रस्तुत गरेको छु। Paid electricity and water charge rupees 3000 है। अब यसलाई हामी कसरी ट्रान्जेक्सन गर्छौँ त भन्दाखेरि सिरियल नम्बरमा हामीले 1 राख्यौँ, किन यो क्वेसन नम्बर 1 थियो। बजेट हेड त्यस्तै अब डेबिटमा के हुने त भन्दाखेरि डेबिटमा सबैभन्दा पहिला डिआर भनेर जनाइदिने, त्यस पछाडि यहाँ खर्च भएको बिई भनेर जनाइदिने, अनि के के कुराको यहाँ खर्च गरेको छु भन्दाखेरि इलेक्ट्रिसिटी एन्ड वाटर, त्यसैले electricity and water and electricity भनेर हामीले राखिदियौँ। यो यसको अमाउन्ट पनि राखिदियौँ। अब क्रेडिट के गर्ने त भन्दाखेरि यो डिटिसिओ ट्रेजरी सिङ्गल एकाउन्ट जहिले पनि खर्च हुँदाखेरि यो कमन हो, यसमा हामीले यसलाई हामीले क्रेडिट गरिदियौँ। नेक्स्ट क्वेसन हेरौँ। अझै तपाईँले यो स्पष्ट सम्झिनु होला, धेरै कुरा नसम्झिनु होला। यसलाई जे खर्च भइराखेको छ, जुन कुरा यहाँ दिएको छ त्यो कुरा चाहिँ डेबिटमा राख्ने। अगाडि डिआर, डिआर फर डेबिट, डेबिटको लागि डिआर लेख्ने, बजेट एक्सपेन्डिचरको लागि बिई लेख्ने, अनि जे खर्च भएको त्यो जस्ताको तस्तै राखिदिने। अनि क्रेडिटमा त यो कमन हो, सिआर डिटिसिओ टिएसए अथवा ट्रेजरी सिङ्गल एकाउन्ट, अनि जे भएको छ त्यो कुरा हामीले यहाँ तल यो न्यारेसनमा लेखिदिन्छौँ। अब नेक्स्ट क्वेसन हेरौँ। अब यति भएपछि तपाईँ सायद आफै जान्नुहुन्छ, धेरैजनाको मनमा त नेक्स्ट क्वेसनको एन्सर पनि आइसक्यो होला। सेकेन्ड क्वेसनलाई हेरौँ। अब सेकेन्ड क्वेसनलाई पर्चेज फर्निचर फर 6000 भनेको छ। अब डिआरबी त हामीले खर्च हुँदा लेख्छौँ, के को लागि गरेको भन्दा यहाँ फर्निचर भनेको छ, यही फर्निचरको लागि फर्निचर लेख्नु हामीले है। अनि यहाँ जसरी सिआर डिटिसिओ सिङ्गल ट्रेजरी एकाउन्ट लेखेको थियौँ त्यो जस्ताको तस्तै यहाँ पनि कमन लेखिदिने हो, being furniture purchase for office use है। फर्निचर छ, फर्निचर पर्चेज। केही छ यसमा समस्या? सोध्नुहोस् है, अर्कोचोटि तपाईँलाई अर्को स्लाइडमा तपाईँलाई क्वेसनहरू छन्। केही छ? ल सबैजनाले चाहिँ स्पिकर अन गर्नुहोस् ल, कतिको गर्न बुझ्नु भएछ।
त्यो डिटिसीको फुल फर्म के हो?
डिटिसी हो डिस्ट्रिक्ट ट्रेजरी कन्ट्रोलर अफिस, जसलाई हामी कोलेनिका पनि भन्ने गर्छौँ नेपालीमा चाहिँ, कोष तथा लेखा नियन्त्रक कार्यालय है। अब केही क्वेसनहरू छन् यहाँनिर, तपाईँहरूले आफै मनमा नै सक्नुहुन्छ भन्नुहोस् है, सक्नुहुन्न भने नि मनमा नै चाहिँ एड्रेस चाहिँ गर्नुहोस् है त। ल, पेड स्यालेरी रुपिज 5000, यसको खर्च शीर्षक नम्बर छ 2 अनि 51, यसको के हो?
DRB salary.
CR DTCO single treasury account.
Next.
Good morning, sir.
Good morning, good morning.
House rent.
Debit house rent.
House rent.
DR
Credit DTCO treasury single account.
ल ठिक छ। यो
Being house rent paid.
अर्को issued cheque of rupees 500 for stationery.
DRB stationery.
है। अब डी नम्बर छ local paid local allowance to staff भनेको छ।
DRB allowance.
Local allowance है, एलोएन्स मात्रै होइन, लोकल एलोएन्स यो सबै हुन्छ।
B local allowance.
DRB local allowance.
अर्को त
CR DTC
local allowance.
है। Number next field allowance, DRB field allowance हैन, अनि क्रेडिटमा त कमन छँदैछ है। सबैजनाले तपाईँले जसले भन्नुभयो भनेको पनि ठिक, जसले मन भन्नु भएन मनमा नै एन्सर तयार गरिराख्नु भएको थियो उहाँहरूलाई पनि ठिक, सबैजनाले राम्रो गर्नुभएको छ। अब जाउँ हामी अर्को एडभान्सतिर। अब त्यो अगाडिको त हामीले एक्सपेन्डिचर जेनरल त हामी सबैले गर्न सक्छौँ। अब किन भन्दाखेरि जे खर्च छ त्यसलाई डिआरबी लेखिदिने, त्यही लेखिदिने, क्रेडिटमा सिआरडिटिसिओ टिएसए लेखिदिने हो है। अब एडभान्स जर्नल भाउचर चाहिँ दुईचोटि गर्नुपर्ने हुन्छ, एउटा वाइल गिभिङ र अर्को वाइल क्लियरिङ भनेको छ। दिँदाखेरि पनि गर्नु पर्यो, क्लियरिङ गर्दाखेरि पनि यसको एन्ट्री गर्नु पर्यो है। अब यो भनेको चाहिँ एडभान्स भनेको अघि हामीले बुझेको छौँ, कुनै सामानहरू पाउनुभन्दा अगाडि नै खर्च गरिदिएको छ, कुनै सेवा पाउनुभन्दा अगाडि नै खर्च गरिदिएको छ भने त्यो चाहिँ हाम्रो एडभान्स हुन्छ होइन। यो दुईचोटि प्रिपेयर गर्नुपर्ने हुन्छ, एउटा चाहिँ एडभान्स दिँदाखेरि, अर्को क्लियर गर्दाखेरि। अब क्लियर किन गर्नुपर्छ भन्दाखेरि यदि हामीले क्लियर गरिनौँ भने त्यो चाहिँ अफिसलाई बुझाउनु पर्ने हुन्छ, त्यो चाहिँ बेरुजु भएर रहेको हुन्छ। जुनसुकै बेलामा मान्छेले त्यो तिर्नै पर्ने हुन्छ। Once given advance should be cleared, else it should be paid back to the office. त्यो खर्च हुँदैन, त्यसैले यो गर्नै पर्ने हुन्छ है। अब हामी जाउँ वाइल गिभिङको केसमा। वाइल गिभिङको केसमा हामी कसरी एड्रेस गर्ने त, कसरी ट्रान्जेक्सन गर्ने भनेर एउटा क्वेसन राखेको छु मैले। सेक्सन अफिसर भनेको चाहिँ यो चाहिँ पद हो है, अनि यो मिस्टर भक्तबहादुर भनेको चाहिँ मान्छेको नाम हो। उसलाई चाहिँ डिस्ट्रिक्ट टुरको लागि 7,000 रुपियाँ एडभान्स दिएको रहेछ है। यो एडभान्स भनेको त छैन क्वेसनले, तर पनि हामीलाई थाहा छ एडभान्ससँगै रिलेटेड क्वेसन हो भनेर त्यही सल्भ गर्दैछौँ हामी। अनि अर्को क्वेसन छ, issued cheque of rupees 9,000 to Nasu. अनि यहाँ भने चाहिँ 9,000 नासु हरि रोय भन्ने मान्छेलाई होइन, के अरे यहाँ चाहिँ फर्निचर पर्चेसको लागि एडभान्स दिएको रहेछ। यसको कसरी गर्ने त भन्दाखेरि बजेट हेड नम्बर यसको, अब डेबिटमा हामीले पहिला पद लेख्ने, सुरुको क्वेसनमा सेक्सन अफिसर, त्यस पछाडि नाम लेखिदिने भक्तबहादुर। अब त्यो तपाईँलाई यही सँगसँगै लेख्दा पनि नहुने भन्ने चाहिँ होइन, कपीमा आँट्दैन, कपीमा आँट्दैन, त्यही नआँट्ने भएको कारणले यसलाई चाहिँ दोस्रोमै लेख्ने बानी गर्नुभयो भने सजिलो हुन्छ। पहिलोमा पद र नाम लेख्ने, दोस्रोमा जे भएको छ त्यो लेख्ने हो, त्यसरी सम्झिन पनि सजिलो हुन्छ। ट्राभलिङ एक्सपेन्स एडभान्स भनिदिने यसलाई है। त्यस पछाडि यो सिआर डिटिसीओ टिएसए त अघिदेखिकै कमन हो, being travelling expenses advance paid. अब डिस्ट्रिक्ट टुर भनेको चाहिँ डिस्ट्रिक्ट टुर भन्ने टपिक छैन, त्यही भएर यहाँ चाहिँ ट्राभलिङ एक्सपेन्सेस आयो। अघि मैले त्यो स्टेसनरीको कुरामा जुन भनेको थिएँ नि, यहाँ क्वेसनमा भने जस्तै सबै ठाउँमा हुँदैन। यो यसरी सल्भ गरियो। अब नेक्स्ट क्वेसनको लागि त तपाईँले गेस गरिसक्नुभयो होला सोल्युसन के हुन्छ भनेर। गेस गर्नुहोस् त। ल मैले एन्सर देखाएँ है त। अघि भने जस्तै डिआर यहाँ चाहिँ नासु लेखेको छ, यसको पद हो यो, यो नासु लेख्यौँ हामीले। हरिरोई भन्ने नाम छ, हरिरोई यसको नाम। अनि फर्निचर पर्चेसको लागि उसले एडभान्स लिएको रहेछ, फर्निचर पर्चेस एडभान्स लेख्यौँ। क्रेडिटमा त अघिदेखिको नै कमन हो, यो अमाउन्ट 9,000 जस्ताको तस्तै राखेको। यसरी जुनसुकै केसको पनि यदि एडभान्स दिइँदैछ भने यसरी सल्भ गर्ने। अब नेक्स्ट क्वेसन, ल यसमा पनि तपाईँको आफै गेस गर्नुहोस् त। Issued cheque of rupees 2,500 to Nayak Subba Harikrishna as advance for the purchase of office stationery भनेको छ। ल गेस गर्नुहोस् त यसको। सबैले गेस गर्नु नै भयो होला, सही गर्नु भएको छ भन्ने लागेको छ मलाई। यसको सोल्युसन यस्तो हुन्छ, यहाँ चाहिँ नायब सुब्बा भनेको छ, नायब सुब्बा, हरिकृष्ण भनेको छ, हरिकृष्ण नायब सुब्बालाई हामीले डेबिट गऱ्यौँ। अनि अफिस स्टेसनरी भनेको छ, त्यसैले अफिस स्टेसनरी एडभान्सलाई हामीले डेबिट गरेको छौँ। यो डिटिसीओ टिएसए त सेम नै छँदैछ। नेक्स्ट क्वेसन छ, issued a cheque to house owner Mister Bir as advance rent for the next 3 month rupees 6,000 भनेको छ। गेस गर्नुहोस् त एन्सर। ल तपाईँहरू सबैको एन्सर ठिक छ भन्ने मैले विश्वास गरेको छु।
DR house owner
Mister Bir
A yes.
अनि हाउस रेन्ट एडभान्स दुईचोटि एडभान्स भएको रहेछ, CR DTCO TSA being house rent advance paid to Mister Bir. यति नै हो। Advance paid 3,000 to section officer Mister Ram Prasad. अघि के क्वेसन आयो जस्तो लाग्छ?
DR Mister Ram Prasad purchase of dress.
है त तपाईँको answer कति?
Dress expenses
dress expenses advance भनिदिने है त। त्यहाँ ल्याङ्ग्वेज लेख्ने भन्दा नि जे गर्नको लागि गरेको त्यो ट्याक्कै लेखिदिने, एडभान्स लेखिदिने।
यो त थियो एडभान्ससँग रिलेटेड, एडभान्स दिँदासँग रिलेटेड। अब एडभान्स क्लियर गर्दाखेरि पनि हामीले केही बनाउनु पर्ने हुन्छ। एडभान्स क्लियर गर्दा चाहिँ जम्मा पाँचवटा केस हुन्छ अरे। पाँचवटा केस, केस 1, केस 2, केस 3 भनेर मैले राखिरहेको छु। केस 1 पहिला बुझौँ ल, केस सबै केसहरू बुझौँ। Returning the total amount without making expenses. तपाईँले जति एडभान्स लिनुभएको थियो खर्च नगरिकन जस्ताको तस्तै पैसा फिर्ता गर्नुभयो भने case number 1। Actual expenditure is equal to advance amount. जति तपाईँले खर्च एडभान्स पाउनु भएको छ त्यति नै बराबर खर्च गर्नुभयो भने। फर्स्ट नम्बरमा खर्च केही भएकै थिएन, यसमा जति एडभान्स थियो त्यति नै बराबरको खर्च गर्नुभयो। Case number 3, actual expenditure is less than advance amount. Expenditure चाहिँ लेस भयो, तपाईँले 1000 रुपियाँ एडभान्स लिनुभएको थियो, 500 मात्रै खर्च भयो, यो केस हो। Case number 3, actual expenditure is more than advance amount भनेको छ। तपाईँले 1000 रुपियाँ एडभान्स लिनुभयो तर 1500 रुपियाँ पर्यो त्यो चिजलाई चाहिँ, जे गर्न एडभान्स लिनुभएको थियो त्यसलाई चाहिँ 1500 पर्यो। फोर्थ नम्बर केस। र पार्सियल क्लियरेन्स भनेको छ 1000 रुपियाँ एडभान्स लिनुभएको थियो, अरू फिर्ता नगर्ने गरी 200 रुपियाँ अथवा 500 रुपियाँ चाहिँ क्लियर गर्ने। यो चाहिँ विशेष गरी हाउस रेन्टको केस हो। हाउस रेन्टमा चाहिँ 6 महिनाको लागि एकैचोटि भाडा दिइन्छ अनि प्रत्येक महिनामा चाहिँ एक एक महिनाको क्लियर गर्दै जाइन्छ, त्यो केसमा यो आउँछ। हेरौँ यी सबै केसलाई वान बाई वान, हामीसँग 10 मिनट समय छ। अब हामी केस नम्बर 1मा छौँ अहिले। केस नम्बर 1को प्रब्लम यस्तो रहेको छ। Advance of Nasu Ram Prasad for traveling allowance cleared against the bank voucher of rupees 5000 submitted by him as the tour was cancelled. अब नासु रामप्रसादलाई 5000 रुपियाँ दिएको रहेछ टुरको लागि हैन, तर टुर क्यान्सल भएछ। टुर क्यान्सल भइसकेपछि जुन एडभान्स अमाउन्ट लिएको थियो त्यो एडभान्स अमाउन्ट चाहिँ फिर्ता गर्नुपर्ने भयो। फिर्ता गर्दा हामीले के लेख्ने त भन्दाखेरि
DTCO treasury account.
Treasury single account. पैसा आउँदाखेरि, पैसा खर्च हुँदाखेरि यो डिटिसिओ टिएसए भनेको थियो, यो क्रेडिट हुन्छ है। यो चाहिँ क्यास एकाउन्ट ब्याङ्क एकाउन्ट भने जस्तै नै हो। अब यसमा चाहिँ ब्याङ्क भाउचर सबमिट गरौँ भनेको छ नि त, ब्याङ्क भाउचर सबमिट गरौँ भनेको ब्याङ्कमा पैसा डिपोजिट गरेको, यो डिस्ट्रिक्ट ट्रेजरी सिङ्गल एकाउन्टमा पैसा हालो भनेको, त्यसैले यो डेबिट भयो। अब Nasu Ramprasad travelling advance clearance भनेर हामीले क्रेडिट गऱ्यौँ। अघि यो हामीले डेबिट गरेर दिएको थियौँ, यसलाई क्रेडिट गऱ्यौँ। अब उसको यो एडभान्स क्लियर भयो। यहाँ अमाउन्ट चाहिँ फरक परेछ है। ल यसरी हामीले केस नम्बर 1 सल्भ गर्छौँ। केस नम्बर 2 लाई हेरौँ। केस नम्बर 2 मा छ actual expenditure is equal to advance amount भनेको छ। इक्वल, जति खर्च एडभान्स लिएको छ त्यति नै खर्च भयो। Officer Mrs Shanti submitted the statement of expenditure for the advance amount of rupees 4000 taken for the purchase of stationery goods and such her advance was cleared. 4000 रुपियाँ बराबरको एडभान्स लेखिरहेछिन् मिसेस शान्तिले। अब उनले चाहिँ के गरिन् भन्दाखेरि यति यति यो यो शीर्षकमा खर्च गरेँ भनेर स्टेटमेन्ट अफ एक्सपेन्डिचर सबमिट गरे। हुनसक्छ अब यो के स्टेसनरी खरिद गर्नको लागि रहेछ होइन, स्टेसनरीको लागि रहेछ भन्दाखेरि कपी यतिको किने, डट पेनको यतिको किने भनेर एउटा बिल सबमिट गरिन् भन्न खोजेको हो यो। अब यो क्लियर गर्नुपर्ने भयो। यसको ट्रान्जेक्सन कस्तो हुने भयो त भन्दाखेरि हाम्रो यो बजेटेड नम्बर। अब एउटा कुरा तपाईँले क्लियर गर्नुहोस् ल, अघिको क्वेसनमा म जान्छु। यहाँ हेर्नुहोस् त, यहाँ बिई लेखेको छौँ न हामीले, काहीँ पनि बिई लेखेको छौँ न है, तर यहाँ चाहिँ बिई आयो, यहाँ चाहिँ बिई आयो, यहाँ चाहिँ खर्च भयो नि त, अफिस मेटेरियलसँग खर्च भयो। अब स्टेसनरी गुड्स भनेको छ, अफिस मेटेरियल यहाँ खर्च भयो, त्यसैले त्यसलाई हामीले बिई पनि थपिदियौँ, जे भएको छ त्यही नै हो।
अफिस मेटेरियल भनिदिने, कति अमाउन्ट 4000 छ। अनि credit officer Shanti office material advance clearance भनेर हामीले क्रेडिटमा राखिदियौँ। अब यो अफिसर मिसेस शान्तिसँग कुनै किसिमको लेनदेन छैन भन्ने बुझ्यौँ हामीले। केस नम्बर 3 मा म जाँदैछु, त्योभन्दा अगाडि केही छ भने भन्नुहोस् है। Case number 3, actual expenditure is less than भनेको छ। Actual expenditure is less than, जति एडभान्स लिएको थियो त्योभन्दा कम खर्च भयो। 2000 रुपियाँ एडभान्स लिएको रहेछ, 1600 रुपियाँ मात्रै खर्च भएको छ, 400 रुपियाँ चाहिँ फिर्ता आएको छ। अब क्वेसनले यहाँ स्पष्टै भनिदिएको छ, Nayab Subba Mrs Sharma submitted the bill for rupees 16,000 and the bank voucher of rupees 4,000 for the balance amount against the advance for the purchase of office material rupees 2,000 thus her advance was clear भनेको छ। 2000 रुपियाँ एडभान्स लिएकोमा 1600 रुपियाँ बराबरको चाहिँ बिल र बाँकी जुन पैसा बढी भएको थियो त्यो 4400 रुपियाँ बराबरको चाहिँ ब्याङ्क भाउचर नै सबमिट गरिन्। अब उहाँको चाहिँ एडभान्स क्लियर गर्नु पर्यो भनेको छ। यसको पनि केही सम्झिनुहोस् त एकचोटि तपाईँले।
DRB
DRB
office materials.
Office material
अनि क्रेडिट नायब सुब्बा मिस्टर मिसेस शर्मा।
एकदम ठिक, तर त्योभन्दा अगाडि अर्को पनि एउटा डेबिट, दुईटा डेबिट हुन्छ यहाँ।
क्रेडिट DTCO TS।
Credit होइन डेबिट। यहाँ 400 रुपियाँ बराबरको त
Debit.
पैसा आएको, यो पैसा आएको कारणले चाहिँ हामीले डिटिसिओ टिएसए पनि के अरे डेबिट गर्नु पर्यो। डिआरबी अफिस मेटेरियल 1600 होइन, अनि DTCO single treasury account 400, यो 400 भनेको यो 400 हो। अनि अब एडभान्स क्लियर गर्ने Nayab Subba Mrs Sharma office material advance clearance भनेर यो राखिदियौँ हामीले 2000 रुपियाँको। अब यो एडभान्स क्लियर भयो। अब जान्छौँ हामी केस नम्बर 4 मा। केस नम्बर 4 के छ भन्दाखेरि actual expenditure is more than भनेको छ। हामी मोरलाई फोकस हौँ। मोर भनेको छ धेरै भयो अरे, जति पैसा लिएको थियो त्योभन्दा बढी हो। क्वेसन पढौँ एकचोटि। Section officer Mr. S Shrestha submitted a bill for rupees 25,000, 25,000 against the advance for furniture purchase rupees 20,000. 25,000 रुपियाँको बिल सबमिट भयो, एडभान्स लिएको रहेछ 20,000 मात्रै। And his advance was clear after issuance of a cheque for the excess amount. Excess amount भनेको जति बढी मिसेस श्रेष्ठ, सरी एस श्रेष्ठले 20,000 लिएर 25,000को सामान लिएको छ, 25,000 गर्दा 5,000 गोजीबाट लगाएको रहेछ, यो 5,000 रुपियाँ एक्सेस अमाउन्ट हो, यो अमाउन्ट पनि दिएर उहाँको यो एडभान्स क्लियर गरिँदैछ। त लगभग सम्झिनु नै भएको छ होला। यसको सोल्युसन पनि तपाईँले सम्झेको सोल्युसन ठिक छ छैन म देखाइहालेँ है त। 3 मिनट बाँकी छ, मसँग अर्को एउटा केस बाँकी छ, त्यही भएर मैले हतार गरेँ। 3-4 मिनटमा हाम्रो टर्मिनेट हुन्छ अटो। फर्निचर पर्चेसको लागि एडभान्स लिएको थियो हामीलेसँग फर्निचर आयो, कति अमाउन्टको भन्दा 25,000। ए यो अमाउन्ट, यो 25,000 भनेको है, 25,000को यो आयो, हामीले 25,000 यसलाई डेबिट गरिदियौँ। त्यस्तै section officer Mr. S Shrestha furniture purchase advance clearance होइन, यो जति अमाउन्ट एडभान्स लिएको थियो त्यो एडभान्स अमाउन्टलाई क्रेडिट गर्यौँ। अब यो फर्सिड भयो उहाँसँग रहेको जुन एडभान्स थियो। नपुगेको पैसा जुन 5,000 रुपियाँ छ, 5,000 रुपियाँलाई फेरि हामीले के गर्यौँ त डिटिसिओ ट्रेजरी सिङ्गल एकाउन्टबाट खर्च गर्यौँ। यो चाहिँ टु क्यास एकाउन्ट भने जस्तै हो अथवा टु ब्याङ्क एकाउन्ट भने जस्तै हो, खर्च गर्दाखेरि यसलाई क्रेडिट गरिन्छ। नम्बर लास्ट केस छ, लास्ट केस त्यति इम्पोर्टेन्ट छैन। पार्सियल क्लियरेन्स छ नम्बर 5। यसमा चाहिँ हाउस रेन्ट एउटा पार्सियल क्लियरेन्स भएको देखाएको छौँ हामीले। यसको सोल्युसन हुन्छ पार्सियल क्लियरेन्स भनेर कुनै ठाउँमा लेखिदिने हो।
पार्सियल्ली क्लियरेन्स भनेर, तर मैले चाहिँ लेखेको रहेन छु यहाँनिर। House own Mister Card partially clearance भनेर लेखिदिने हो। यो यसमा चाहिँ न्यारेसनमा चाहिँ यसरी पार्सियल क्लियरेन्सको केस पनि हामी गर्न सक्छौँ। आज हजुर।
यहाँ हाउस रेन्टको मात्रै प्रश्न आउँछ हो?
पार्सियल क्लियरेन्स लगभग लगभग हाउस रेन्टको मात्रै हुन्छ। हिजो आज चाहिँ बिजुली पानीको पनि हुने गर्छ। बिजुलीको बिल पनि हामीले एडभान्समा तिर्न पाउँछौँ। अब धेरै सरकारी कार्यालयहरू चाहिँ अब बाहिरै रहने भएको कारणले, रेन्टमा रहने कारणले र रेन्ट ओनरले चाहिँ एडभान्समा पैसा माग्ने भएको कारणले पहिले पैसा दिइन्छ र जति पैसा दिएको छ त्यसको चाहिँ महिनै पछि क्लियर गर्दै गइन्छ। त्यही भएर हाउस रेन्ट चाहिँ आउने हो विशेष गरी अरूभन्दा। ल ठिक छ, आजको क्लास लगभग टर्मिनेट हुने बेला भइसकेको छ। म थप कुरा उठान गर्नुभन्दा पनि कतिको बुझ्नुभयो? केही प्रब्लम? 2 मिनटमा सक्नुहोस् है, अब 2 मिनटमा इन हुँदै। हजुर हजुर, तपाईँको आवाज त्यति मजाले आएन।
मेरो नेट ल्याग भएर।
ल यसो गर्नुहोस् न,
मलाई
तपाईँ यहाँ तल छ नि, यो लेखेर राख्नुहोस् ल, स्क्रिनसट गरेर राख्नुहोस्, त्यहाँनिर म यो भिडियो हालिदिन्छु ल। आज हामीले जे पढ्यौँ, मैले बोलेको कुरा तपाईँले त्यहाँ राम्ररी नसुनिए पनि के अरे त्यहाँ भिडियोमा चाहिँ राम्रै सुनिन्छ होला जस्तो लागेको छ मलाई। म त्यहाँ हालिदिन्छु। अब केही बेरमा भन्दाखेरि पनि 10 बजे पछाडि यहाँबाट यो लेसनलाई हेर्नुहोला। यसभन्दा थप कुराहरू तपाईँ घरमा प्र्याक्टिस गर्नुहोला। भोलि हामी फर्दर कुराहरूलाई हेर्नेछौँ। फर्दर कुरा भन्नाले मिसलेनियस जर्नल भाउचरमा यी कुराहरू छन्, यी कुराहरूलाई हेर्नेछौँ भन्दै आज मैले बाई बाई भन्न 1 मिनट 12 सेकेन्ड बाँकी छ भनेर यसले मलाई नोटिफिकेसन दिइराखेको छ। यति भन्दै मैले बाई बाई भने है त।
Okay sir, bye.
Bye bye sir.
Bye bye sir.